मजा हुन्छ, थुक ननिल्नु होला। ल तपाईँले पनि खाइदिनुहोस्, तपाईँहरूले पनि है। यस्तो तरिकाले खाने हो नि, फेरि नकिन यहाँ। यस्तो तरिकाले।
खासै राम्रो त के भन्नु है, बनाउनै आउँदैन। यो माटो सबै गोरुले गरेको तानेको। ए इँटाहरू यहाँ रेडी छ घर बनाउनको लागि चाहिँ। टक्कसँगले इँटाहरू यता रेडी। पानी नआएर हैरान। ढुङ्गा फाल्ने मजा आउँदैछ। आम्मामामामा ढुङ्गा बिस्तारै बिस्तारै। ए पुग्यो त नि। तँलाई धेरै दुई सक्छ त सक्दैन नि?
सकेन नि फेरि।
सक्छ त सकेन नि। मैले आउने बित्तिकै सुँगुरको मासु।
के को डर हुन्थ्यो, अस्तिको हावाले उडाइहाल्यो।
हेलो साथीहरू नमस्कार सम्पूर्णमा। यो चाहिँ मेरो फर्स्ट भ्लग रहेको छ। यसो कस्तो लाग्छ है, यसो हजुरहरूले कमेन्ट गर्नुहोला। खासै राम्रो त बनाउन आउँदैन, त्यही पनि यसो भर्खर सुरुवात चाहिँ गर्दैको हल्का। खासै राम्रो त के भन्नु है, बनाउनै आउँदैन। सो अहिले चाहिँ हामी कति 4-5 जना झर्दैछौँ। कामहरू चाहिँ यस्तै गरिन्छ, दुःख छ, गाह्रो छ, हिरो छन्। उता अगाडि 4जना 4-5जना।
गाह्रो छ।
बस आज चाहिँ घरहरू गर्छ ए जग,
बोकेको धागोहरू।
आज चाहिँ जग खन्ने दिन। चट्ट लगाएर जगहरू खनेर आज सुरु स्टार्ट गर्नुपर्ने छ आजदेखि। इँटाहरू लगभग लगभग इँटाहरू पनि पुग्दैछ। सो तपाईँहरूलाई चाहिँ हामी तल पुगेर देखाउनेछौँ हामी कुन तरिकाले घरहरू बनाउँछौँ। के बोकेको छ नि यो? के हो यो?
यो खाजा नास्ता,
खाजा नास्ता के के बोकेको छ?
खाजा नास्ता यसो चाप चाप चुप खानु पऱ्यो नि त काम गर्दाखेरि। चाउचाउ चिउरा,
चाउचाउ चिउरा। खाजामा चाहिँ के मनपर्छ?
हामीलाई चाहिँ चना चिउरा।
चना चिउरा हो।
हो नि।
ए ओइ
गोठ चाहिँ निकाल्नु पर्ने।
त्यो गोठमा छ हाम्रो ढुङ्गा चाहिँ यहाँ छ। घर बनाउने ढुङ्गा यता छ, घर बनाउने ढुङ्गाहरू। तर यो ढुङ्गाहरू सब गाडी रोडमा यस्तो लगाइदिइरहेछ, झिक्नु पो समस्या। एक गाडी जति चाहिँ यहीँ होला।
इन्ची टेपहरू
ला यहाँ छ छ त ज्वाइँको छ नि, छ। हो हामी चाहिँ सट्ट घर बनाउने ठाउँमा आइपुग्यो। यहाँ तल इँटाहरू सब रेडी छ। लडाकुहरू अगाडि हिँडिरहेछ। मेन लडाकु यता। गर्मी भएको तँलाई? गर्मी भएको बेसी झरेर
नवीन सर
आइपुग्यो त हामी दाजु।
ठिकै छ भाइ, ठिकै सन्चै हो।
घरहरू भर्खरै सक्नु भएको छ।
यहाँ छ त एउटा, यहाँ छ किला, यही होला।
ए उहाँ रहेछ केटाकेटीले हराएको नि।
हो, त्यहाँ एउटा
अर्को
चाँडो त छैन होइन?
तिनवटा।
यो माटो सबै गोरुले गरेको तानेको। ए
चकमक पो भेटियो।
ल ल सिङ्खा रेडी होस् न।
ल नाप्नु आउन, नाप्नु सर तपाईँलाई।
अहिले चाहिँ हाम्रो जगको लागि रेडी हुँदैछ। जगको लागि खनिरहेछौँ। अरू केटा।
चट्ट ढुङ्गाहरू झारिरहेछ माथिदेखि, रोडदेखि गुड्काएर सट्ट यहाँदेखि यहाँ हो, यहाँ झार्छ केटाहरूले ढुङ्गा।
पानीको धेरै भएको।
घरेरी सुरु आजदेखि। इँटाहरू यहाँ रेडी छ घर बनाउनको लागि चाहिँ टक्कसँगले इँटाहरू चाहिँ यता रेडी। यता केटा गरेको गरेको छ, चक खन्नु सुरु गरो। सुपर कन्या केटाले खनेको अब सुबे फाले हुने भयो। घरेरी घर घरेरी हो नि त,
सुपर कन्याहरूलाई पनि त्यस्तो थाहा नि म
सुपर कन्याहरूले थालनी गरेको राम्रो हुन्छ।
त्यो डुप्पर भइसक्यो होला जस्तो केटाहरू।
केटाहरू यहाँ सट्ट गरेको गरेको छ। अरू हाम्रो माथि केटाहरू चाहिँ ढुङ्गा फाल्दैछ, ऊ यहाँदेखि ढुङ्गा फ्यालिरहेछ, ड्याङ झार्दैछ केटाहरूले। ल
बनहरू सब लगाएर गयो कि
हामी चाहिँ पानी बनाउन जान्छ, तिमीहरूले गर्दै गर है त।
त्यो उता फेदमै झाऱ्यो।
हो त एउटा कोदालो हुन्छ, पाइप एउटा मात्रै लानु यो। ल तलको पनि लिएर आउनुपर्छ। यो त छोटो रहेछ तर कलेज
कहाँ उहाँ माथिबाट हजुर,
हजुर
हिजो लाउनु भयो क्या भाउजू पानीमा चाहिँ?
हिजो ल्याएको त नि माथिबाट, अस्ति यहाँ इट पार्नु त पनि माथिकै ल्याएको नि त।
ए अहिले हामी चाहिँ पानीतिर लाग्यौँ है, पानी बनाउनु। अरू केटाहरूले यहाँ कोही ढुङ्गा झार्दैछ, कोही कोही जग खन्दैछ। केटाहरूले हातीहुतीले दुईजनाले जग खन्दैछ, चारजना माथि ढुङ्गा फाल्दैछ होला, चारजना कि पाँचजना। हामी चाहिँ पानी बनाउन गइरहेका छौँ अहिले। पानीको पनि दुःख छ, दुःख चट्टसँग।
ढुङ्गा पुगेन भने पछि जोड्नुपर्छ
यहीँदेखि लाने अहिले चाहिँ ल यो पाइप तान्नु,
सायद। त्यहाँ पर केटाहरूलाई भन्नुपर्छ।
त्यो पाइप पानी तान्नु भनेर हुन्छ। पानीको दुःख छ।
मान्छे लगेको पनि
ए खोइ
पानी चाहिँ तानेकै छैन थियो नि त।
यहाँ थियो लगाएको छ त पानी त। न यहाँदेखि छ भने त यहाँदेखि लगाउँ न नि।
पानी कत्रो छैन, पानी खासै ठुलो छ जस्तो छैन।
छ भने त योतिर छ भने त ऊ माथिको पनि तान्नु। ए उयो पाइप चाहिँ उयो छ नि, निकालेको छ नि त।
पानी पर्न खोजेको जमेको मात्रै हो अलिकति।
ल तलैदेखि लैजाउँ न त। न त्यो ननिकाल, थुतिदिउँ न पाइप टालिदिउँ त्यहाँनिर। पानी तलैदेखि पानी बिग्रिएको बिग्रिएको गरेर हैरान छ हैरान। इँटा बनाउँदा त्यस्तै दुःख भयो। इँटा बनाउँदा पनि बल्ल तल्ल पानी बनाएर इँटा लगभग लगभग पुगिसक्यो होला। अब यहाँ पानीको लागि दुःख छ, कति गाह्रो भयो। यहाँ दिपुले पनि धमाधम बनाइरहेको छ। पानी चाहिँ अति नै गाह्रो भयो यार, पानीको दुःख छ। पानी राम्रोसँग गइदियो त हुन्थ्यो, कहिले तान्दैन, कहिले के भइदियो, कहिले बिग्रिन्छ, टालिन्छ, तानिदिन्छ मान्छेले, गाह्रो छ।
त्यो जोडेको छैन होला नि त पर।
जोरो छैन पर त्यहाँ तानेर अनि मात्रै गर्नुपर्छ नि,
त्यही त।
त्यो पनि घरमा। ल यत्रै पानी नियमित आइराखे त है इनफ हुन्थ्यो। ल किन त्यसो गरेको त? ए ल अब पर गएर तानौँ त चट्टसँगले कतिको तान्नु। ए यो तल लानुपर्छ होला हौ। अँ यो तल्लोपट्टिबाट हो कि तान्नुपर्छ हौ, त्यो उता पनि छ कि। अँ गाह्रो छ छ ल मैले तान्छु, गाह्रो छ गाह्रो। पानी तानेको कि जमेको यो? ल पानी ताने जस्तो छ है, आउन्जेल आयो तर जमेको हो कि तानेकै हो? तानेको होइन रहेछ। बिजोको रमाइलो भयो। जमेको पो त। धम्ले पानी आयो, पानी नआएर हैरान भयो। तान ट्यापै तालिहाल्नुपर्छ। आयो आयो ल त जमेकै होला यो पनि। बल्ल बल्ल पानी आउनु सुरु चाहिँ गरे गरे जस्तो गरो आउनु चाहिँ आएको हो त्यहीँको पानी।
त्यही
ओ बल्ल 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 आयो पानी। ल कति आधी घन्टा जति भयो यहाँ बनाएको।
होसमा दिन थाल्दैन।
आमामामा बल्ल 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 बनाइयो,
कस्तो भयो त केटा नि, कस्तो भयो त केटा नि।
बल्ल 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 बनायो। कस्तो भयो त, कस्तो भयो त केटा, बल्ल तल्ल तल्ल बनाइयो। पर कस्तो त कत्रो तान्ने हो। माथि केटाहरूले कति ढुङ्गा फेरिसक्यो, त्यहाँ पनि अनुगमन गर्न जानुपर्छ है बेला बेला। फेरि धेरै आराम गर्छ र केटाहरूलाई फेरि बिताउँछ नि। ढुङ्गा फाल्ने मजा आउँदैछ। आमामामामा ढुङ्गा यत्रो झरिसकेको छ है ढुङ्गा, तर सबै छ कष्ट भयो। फालौँ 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 फालौँ, राम्रो राम्रो आयो आयो है। आमामा आमामा यत्रो तल पुग्दो रहेछ नि यो ढुङ्गा त, कहिले कलेक्सन गर्नु हौ? पानी आयो त दिपो तल धेरै दुई तिन धेरै झरेछ नि तल त। यसो म माथि ढुङ्गा केटाहरू कुन तरिकाले फाल्दो रहेछ म हेरेर आउँछु है। ए गाडी झऱ्यो
यहाँबाट निकै निकाल्यौँ।
यहाँबाट सकिएको त यहाँको चाहिँ।
हजुर।
ए
अस्ति नै यहीँ झारेको भएदेखि कति सजिलो।
जान त भनेको अब गोठ थियो, गोठमा लाग्छ भनेर नि यहाँबाट जान त खोजेको, लाग्दैन थिएछ, के गर्नु। जाँदाखेरि गोठमा त्यतिखेर वस्तुहरू थियो क्या।
त्यतिखेर
हजुर त्यही भएर
मजा
मजा छ नि है। कतिको शीतल हुँदैछ त
ए एकदम शीतल नि।
रोशन, यस्तो दुई हातले दुई हात देखाएर सर्छ। यो ढुङ्गा चाहिँ कहिले कलेक्सन गरिसक्नु है तल गएपछि फेरि?
सकिन्छ अब। अब दिनभर चाहिँ लाग्छ होला हामीलाई।
यो झार्नु झार्नु न भइहाल्छ नि, झार्नु न,
हजुर। अब त्यसले काम गरेर दिनु त पर्छ नि होइन, घर बनाउनको लागि।
साह्रै परेको पानी तिर्खाले।
साह्रो
घर छैन, 28जनासँगै कुरा गर्नुपर्छ र हाम्रो मन्त्रालयहरूले काम गर्ने गरेको छैन जस्तै। बसेको छैन नि, एकछिन हामी बसेनौँ, बरु तपाईँहरू बस्नु।
बस्दै यहाँ कम गरिसकेन, बस्दै त हुन्छ त चारजनाले।
अहिले चाहिँ खाजा खाने बेला भयो है,
त अरू विकास बोटुकोहरू।
ओ बोटुको त
ओ
3 बज्यो।
विकास
हेलो आउन,
बोटुको
चिसोहरू चाहिँ नखानु नि,
खाजा खान आउनु नि, किन
चिसो नखानु, चिसो नखानु।
तातो चिज ल्याउनु नि।
त्यो उतै खानुहुन्छ खाजा? रन खाजा खानु लाग्यो। कतिको भोक लागेको छ?
यस्तो दिनु सुरुमा त यो
हेलो,
कस्तो कतिको भोक लागेको छ?
हाई गाई छ त।
भोक लागेको छ,
कतिको धेरै भयो? हङ्ग्री भएको छ कि भोक लागेको छ?
हङ्ग्री भएको छ नि।
के गर्ने त, पठाइदिने अलिकति।
तैँले एक जम्बो पाइछस् त नि तैँले त,
जा पुरा राइज
यो यहाँ लगा,
कामै नगरेर एक जम्बो।
यसरी यहाँ
मेरो भुँडी भयो।
ल हो त्यसरी ल
मेरो त
पुरा राइज जा।
जानु पुरा।
ल।
हो गोजी
ओ
मेरो के छ?
घर हो।
पठाइदिए त।
कति बज्यो आज?
3 बजे।
3।
र पुगेन रहेछ नि त नि।
ए अझै पुगेन झन्, यसलाई बोटुकोले है भनेको अघि सुनेन।
जहिले पायो
विकासलाई थाहा छैन।
यो माछाले गोरु त
भित्र मित्रले बोटुकहरू पनि खुब राम्रो।
तिर्खा मर,
यो लठरी यो पखाल्नु मर नि तिर्खा
तिर्खा मर, कसरी मर?
कसले लग्दैछ कि
भित्र के भयो?
भित्रकै भयो।
कहाँ बाटो कसले लगिहाल्यो।
म चाहिँ
दमादम काम चलिरहेछ। 4 बजिसक्यो, अब छुट्टी पनि हुने बेला हुनु खोज्दैछ। दमादम बोकिरहेछ है। रोशनले फेरि खतरा दिन्छ यस्तो ढुङ्गाहरू त, हेर्नु त ल, कसले सक्छ? सक्छ त सक्दैन नि, सक्छ त सकेन नि होइन।
सक्दैन नि फेरि। अहिले नवीन दाइले ल्याएको भन्नु न।
हो अब नवीन दाइ गाई खतरा सक्छ त सक्दैन नि।
सक्दैन।
अहिले चाहिँ है अघिको डबल हो। नवीन दाइ खतरा छ यार ढुङ्गा बोकाइ।
दिउँ दिउँ दिउँ।
सुबी भाइको फेरि खनाइ माटो फेलाइ खडा, दिगु सरको झम्प लानाइ कडा। यता विकास भाइको ढुङ्गा बोकाइ झन् कडा छ, उसको यो भाइको खुवाइ कडा कडाइ कडा क्या।
यसको त खुवाइ राम्रो छ है फेरि अघि बेबीको।
आमा
यता लडेर आउनु।
नगर्नु न अब त।
आमा आमा। ल आज काम भएको यति।
उता हान्नु पर्दैन, आउँदै छैन भेना।
ल अहिले चाहिँ हामी आजको लागि छुट्टी गऱ्यौँ है, छुट्टी।
के छ बेलुका खाना पनि राम्रै रहेछ यति गरेपछि।
आज राम्रै कामको मेलो सर होइन त, यतिको मेलो सर्नु पऱ्यो नि त, काम गरिसकेपछि चाहिँ हो है भन्ने।
भोलिदेखि दुईजना तिनजना चाहिँ उता बोक्नुतिर लाग्छ।
त्यहाँ भर्नुपर्छ त्यो त्यत्रो डाँडा,
त्यसलाई पुरै खोजेर बाटो बनाइदिनु
त्यो त पुरै बाटो बनाउनुपर्छ।
डोको चाहिँ कता छ भने
डोको
घर घर
घर घर बारे
डोको फाटो भने पछि मिलाउन न त। रनको अहिले चाहिँ हामी 6जना घर गइरहेको छौँ, 6जना।
अनि यस्तो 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 ठाउँमा चाहिँ कता हामी त्यहाँ चिल्लिएर बाल उस्तै मकैको मर्को जस्तो
उता विकास भाइले पनि भ्लगिङ स्टार्ट गर्छ होला यार अब। यस्तै छ भने यस्तै।
सानो खालको गिटी जस्तो।
अहिले चाहिँ बनाना लिनको लागि है विकास भाइलाई विशेष डाइट चाहियो अरे, काम गरेको आज। खै झोला देखाइदियो त, यहाँबाट ल्याउने हो नि त
यहाँबाट।
बनाना नाना खाने अरे नि। छ कि छैन तर छ भन्दै हुनुहुन्थ्यो। चट्ट डाइट खाएर भोलि फेरि तगडा हुनु पर्ने होइन। बाजे के गर्दै हुनुहुन्छ?
म त यी खाना बनाउँदैछु, पानी आउन आँटिसक्यो।
ए
अनि कता के भिडियो गर्दै हिँडेको?
भिडियो गरेको बाजे। बाजे
ए म त यी पानी आउन आँट्यो, खाना बनाउँदैछु।
छाना बनाउनु हुँदो रहेछ बाजेले, तयारी अब बर्खा लाग्यो भनेर होइन बाजे?
यस्तो र त बर्खा लाग्यो, के गर्नु त अनि?
बोजू कता जानुभयो? ए बोजू
बोजू त्यो चाहिँ कता छ?
पाएको छ कि छैन बोजू? हेर्नु हेर्नु बोजू। ल
लगी त जान्छ होला।
आज दह्रो बनाउनु भएको होला नि त।
के को डर हुन्थ्यो? अस्तिको हावाले उडाइहाल्यो,
पछाउँदै गर न, पछाउँदै गर। घर हिँडेको मान्छे फर्किँदैछ होइन त? डाइट खाने भनेको सुनेर।
ए
ए बिस्तारै गर्नुहोस् है, लड्नुहुन्छ है।
सरी गर्ने।
यो चाहिँ यो दुईटा चाहिँ पाकेको छैन।
डाइट
यति नै अरू छैन बोजू?
छैन।
ए अरू पनि लानु।
कति अरे?
कति छ बोजू त्यहाँबाट?
दर्जन होला।
120।
120 हुन्छ। बाजे बोजू बस्नुहोस् है त। अहिले चाहिँ हामी बनाना लिएर चाहिँ लागिसक्यौँ है। बनाना अरे कोला लिएर हामी जाँदैछौँ। खाने टोलीहरू डाइट खानेलाई यहाँ पर्खिरहेछ र कतिखेर ल्याउँछ भनेर रुँगिरहेछ।
हेरिरहेछन् बाटो।
कोही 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 फेरि घर फर्केका मान्छे पनि आइरहेछ। घर फर्केको मान्छे यो वल्लो छेउको घर हिँडेको मान्छे पुरा हो। 5 मिनट पर पुगिसक्यो, डाइट खाने भनेको पुरा आइरहेछ। यी बन्दुक हानेछ यी बनाउनु छैन रहेछ। ऊ मात्र 120 मात्रै रहेछ।
ऊ रुपियाँको टाका मात्रै रहेछ, पाकेको पनि छैन तपाईँले।
एउटा पनि नलिएको
त 120को छ भन्थ्यो त।
देखाउनु न त्यो
लु रात परिसक्यो, डाइट खाने भन्छ केटाहरू, कामबाट आएको गलेर आएको।
खास तरिकाले
लु डिभाइड गर त,
गर्न
गर न डिभाइड।
यसले गरिहाल्छ नि।
दिन थाल्दो यसले त खतरा।
1 2 3 4 5 6।
पुग्दैन
दुईवटा पुग्छ कि ट्याग स्पेसल
ल ल्याउ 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 दुईवटा दामी दामी हो त्यो।
हो, एउटा पुग्दैन नि त नि।
दिइहाल्ने अब। खोइ एउटा त 11वटा छ भन्दैछ नि त।
ए
सानो रहेछ यहाँ ठिक्क
त्यो एउटा त हो त दामी।
दुईवटा ल्याउ।
दामी विकास
हाम्रो रोशनमा एउटा पऱ्यो त।
आदि
तँ चाहिँ एउटा हो नि,
चिठा लगाउनु के हो?
कस्तो एउटा
तँ चाहिँ एउटा हो,
चिठा लगाउनु के हो?
चिठा,
तँ चाहिँ एउटा हो भाइ।
अब एउटा
कस्तो एउटा हो,
अब भान्से त एउटा हो,
ल भयो,
कस्तो भान्से त एउटा।
जस्तो भान्से एउटा हो क्या, कि भान्से नगर्नु पर्छ।
नपुगेर होइन अब कापा कुपा यता पारिसक्यो अरूले।
आदि खाऊ नि ब्रो। आदि आदि हाफ गरेर खाऊ।
त्यही त नि, कापा
एउटा हाफ लु अब निको भान्सामा पऱ्यो,
अँ भान्से यस्तै हुन्छ।
भान्से त एउटा मात्रै हो भाइ।
हाफ गर्नु त।
कस्तो एउटा मात्रै हो, हापा भयो क्या।
हाफ गर्न हाफ लु
आमा भन्दैछ त नि, मिल्ने हो नि।
मिल्ने हो। अब म सँगतिर आन।
लु खा खा तँ।
किन
यो गयो,
कसरी रहेछ हौ?
यो पनि झारीबाट एउटा भएको नि।
नानाको
किन रुको?
पुगेर खा, यस्तो भाग जान्छ हौ, त्यस्तो त खानुपर्छ के
खाँदिनँ।
धुवाउने
धुलो लाग्यो
यस्तो त छ अनि के चलाउने मात्रै भएन, जिब्रो यसो चार जस्तो भएन। हँसाउँछ हो,
कस्तो खाएको रिस
सुरुमा खानु नमानेर हो क्या त्यो झरेको।
रुबी खान्छ नि
सुरुमै खानु पर्दैन त नि।
त्यही त नि,
यो झारी पठाए यसरी अनि पुरा चारेर छोड जस्तो भएन त नि अब।
मालको रहेछ। खोइ खोइ एकछिन।
अलिकति
अलिकति
फाल्छ अनि।
माल चिनीको
अब अर्को रुपियाँको अहिले पाक्छ, त्यो पनि
रुपियाँ गोटाको चाहिँ कस्तो छ।
हाम्रै हो, खतरा खाने। रात परिसक्यो है।
माथिले नपुगेर रात
ल यता म यहाँ पुगेर आउँछु, दिउ यहाँ पुगेर आउँछु म, नलाऊ।
लाग्दिएको ल।
अहिले सन्तोषी आइपुग्यो। मलाई पुगेन भने के गर्छ त, पुगेन भनेर अब माथि कतिले पनि नपुग्ने के भयो, छोडिदे अहिले, ओ छोडिदिए लु भयो हस्।
बोजूको नाम के हो? नाम के हो बोजूको? भन्नुलाई ताक्दिउँ भनेको खै।
कृष्ण कुमारी नै
कति कति धाने भयो अरे बोजू?
खै धान भयो नपुगेर ऊ तल तिनमा लिएर आएर।
होइन, खास मन्त्री स्वरोजगार हो, तर बेरोजगारी भन्छ मान्छे। पाइसकेपछि त स्वरोजगार हो नि त।
बेरोजगारीमा पर्नुभयो?
बेरोजगारी होइन, स्वरोजगार भन्नुपर्छ।
ए
लाग्यो हामी त्यही पनि ऱ्याम्बो भन्नु न।
अलिक बोल्नु जान्नुपर्छ, त्यस्तै हो।
र्याम्बो श्याम होइन, बुल्डिम साङपाङ हो होइन।
भनेपछि आज लगेर चट्टै मासु लगेर खानु
हुन्छ हुन्छ, ल लु म लागेँ ल, भोलितिर बोलाउँ ल।
हस् ल, लगेर
पछि
मेरो पनि खिचिदिनु न।
बकैरो सबै लगेर खानु।
हाई हाई, हजुर मासु लिन आएको नि।
तपाईँले मासु लिन आएको
चिरिप्पा किराँतीको, चिरिप्पा किराँतीको अब सुँगुर खाने बोसेसाहरू स्याक्को बनाएर होइन, त्यो पनि केमा
आठ पुल।
रायो सागसँग होइन त?
रायो सागसँग चल्दैन नि हौ, किराँतीको आचा नि हौ लुङ्गा भने जस्तो टक्कसँगले फलामको यसो थालीमा चाहिँ कोइला उटोमा लगाएर माथि नुन खोर्सानी छर्केर टमाटर, यहाँको आयुर्वेदिक टमाटर लगाएर खाँदा कस्तो हुन्छ नि हौ।
जेउ जेउ। ल अहिले चाहिँ हामी घरमा आइपुग्यो है। ट्याक्कै घरमा ल्याएर यहाँ बसिरहेको छ टोलीहरू। रेमो काका चाहिँ ऊ लिडर हो, टिम लिडर हो।
जानुहुन्न कि एकछिन जानु? कहाँको?
उयो अब उताको नि।
ए अँ
ए तपाईँको लिडमा चल्दैछ होइन अहिले काम?
अँ मेरो लेख्नै हो।
ल
अदर हजुर अध्यक्ष होइन।
माथि ल्याउनु आउनुभएकोमा कति छ कहाँसम्म पुऱ्याउनु
आइपुग्यो भर्खर, बल्ल बल्ल गलेर चट्ट आएर
काम त्यो ठ्याक्कै कुलोदेखि अलिकति माथि छिरिएको छ। अनि आज डोको बुनियो, आज निकै माथि पुग्यो, डोको बुनियो।
जापसँगले यहाँ अब केटाहरूलाई आराम एकछिन गरोस्। बस्नु नि काका,
डोको बुन्नाले गर्दा आज चारजना डोको बुन्नुतिर लाग्यो।
भाइ कहाँबाट भएको?
माथि ल्याउनु भयो होइन होइन हुन्छ,
ए भित्रै भन्नु नि।
बस्नु काका बस्नु।
त्यही भएर
हेर त्यो झोला अलिकति उता हटाउनु होइन
ए यो के हो नल्याउनु भएको अन्त?
मुख सिद्धिने।
त्यो
मलाई आउने बित्तिकै सुँगुरको मासु बसी बस्यो झोराम झोराम खाने हो।
चाहिँ गरेको हो मैले। हाम्रो सेकुवा भन्छ यसलाई कि भुटान भन्छ?
भुटान चाहिँ रहेछ नि, भुटान रहेछ।
भुटान हो।
लु काकालाई देऊ। आउनु बित्तिकै कामबाट आउनु बित्तिकै खाने भयो यो त होइन
खै भाइ?
भाइ।
ल यसरी नै दिई खाने हुनु हाम्रो बुहारीले सधैँ सधैँ।
अप्ठ्यारो पो भएन
यसलाई चाहिँ हाम्रो बोसेसा पनि भन्छ होइन, सेकुवा पनि भन्छ।
भाइ। चम्ची
सबले हेर्नु होला।
लु खाइदिनु झोराम झोराम।
ध्राम ध्राम यस्तो मजा हुन्छ, थुक ननिल्नु होला। ल तपाईँले पनि खाइदिनुहोस्, तपाईँहरूले पनि है। यस्तो तरिकाले खाने हो नि, फेरि नकिने यस्तो तरिकाले।
यतिको चाहिँ हुनु पऱ्यो।
के भिडियो बनाउँछ, के बनाइदिएको?
सट्टा आज आयो अरे सुँगुरको मासुहरू पनि खाइसक्यो है। अब चाहिँ भोलि भेटौँ, आजको लागि बाई बाई।